म सोमेश्वर हुँ। नेपाल र भारतको सिमानामा बसेर सुन्दरता छरिरहेको दृश्य हुँ। मेरो गोदबाट भगवान रूपी शालिग्रामलाई भिजाउँदै बग्छन् उत्तर वाहिनी रेवा र मगुईहरू। वैकुण्ठ र परशुराम कुण्ड मेरो काखमा छरछराइरहेछ। मेरो शिरले कैलाशको कथा बोल्छ, मेरो छातीले देशको स्वाभिमान बोल्छ, मेरो चरणमा रहेको धरतीले देशको सम्भावना बोल्छ, मेरा भग्नावशेषहरूले देशको इतिहास बोल्छ। मसँगै छन् महाभारत र रामायणका साक्षीहरू। अयोध्या, वाल्मीकि आश्रम, गोद्दग, हनुमान झुला नै त हुन् मेरा साथीहरू। म बोलिरहेको छु प्रकृतिको मिठो आवाज, हिमालतिर जुधाएर आँखा सुनाइरहेको छु तराईको भाका। सिमानामा अटल उभिएर गाइरहेको छु राष्ट्रियताको गीत। मूर्ति नै मूर्तिको फुलबारी लिएर म छरिरहेको छु ललित कलाको सुगन्ध, जहाँ माटोमा पनि सुवास छ। यस्तो लाग्छ हरेक शिलामा देववास छ। म चितवन चिनाउने चिनारी हुँ। म चितवन राष्ट्रिय निकुञ्जको छाया हुँ। म सानो भूस्वर्ग माडीको माया हुँ। वर्षौंदेखि गुरौ र थारू जातिले पुज्दै आएको आस्था हुँ। लाखौं नेपाली र भारतीय नागरिकको भाकल हुँ, जसलाई पूरा गर्न वर्षेनी रामनवमीमा म भरिने गर्छु लाखौं भक्तहरूबाट। बराह पुराणमा भनिएको छ, यहाँको एक पाइलामा 100 अश्वमेध यज्ञ गरेको धर्म मिल्छ। म यस्तो खोज हुँ जसलाई अझ खोज्नै बाँकी छ। म यस्तो दृश्य हुँ जसलाई अझै हेर्नै बाँकी छ। म यस्तो सम्भावना हुँ जसलाई सरकारले आफ्नो 100 पर्यटकीय गन्तव्यको सूचीमा राखिसकेको छ। म संस्कृति हुँ जहाँ झाम्टा, मारुनी, रोदी सबै अटाएको छ। म सभ्यता हुँ। म देशको रक्षक हुँ। म देशको शान हुँ, स्वाभिमान हुँ, सम्भावना हुँ। म तपाईँको अबको गन्तव्य हुँ। म सोमेश्वर हुँ।